ल अब के पो होला त आजको रात? कसम हो, करोडको माल खाँदैछु है।
हो।
छोड्नु है, छोड्नु छोड्नु। ओहो लौ जा लौ जा। हेलो एन्ड नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूमा बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, आज म विशेष किसिमको डाइट पेल्दैछु है, डाइट पेल्दैछु। आखिर के को लागि होला त? ल कान्छीले के ल्याउँदैछ?
खाजा।
ओएमजी, यो के को? फापरको?
फापरको रोटी घिउमा पकाएको,
यो अङ्गुर,
अङ्गुर, अनार अनि स्याउ, ओखर, काजु, पिस्ता।
काजु। ओहो, आखिर यो काजुले के गर्ला त?
धमक मत न।
ल गाइस, अब चाहिँ म फापरको बेसकाङ खाँदैछु, यत्रा चिज खाँदैछु। आखिर के होला त? न कतै उत्पातै छेरौटी लाग्ने त होइन।
लाग्दैन। हट हुन्छ कि खायो भने।
अब म जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने अङ्गुरबाट सुरु गर्दैछु, तपाईँहरूलाई दिएर है त। गाइज, फापरको रोटी अनि त्यस्तै त्यस्तै केही चिज भनौँ न, काजु साजु यताउता खाएर चाहिँ अब जाँदैछु, बाजेको जग्गातिर जाँदैछु। ल है त, त्यहाँ चाहिँ हामी के गर्दैछौँ त भन्दा त्यहाँ हामी बयरको बुट्टा ढाल्दैछौँ र बयर चाहिँ सानसानो फल्दो रहेछ, अनि त्यो बयरको बुट्टा चाहिँ ढाल्न पर्ने भयो गाइज। सो हामी जाँदैछौँ बयरको बुट्टातर्फ है। बयरको बुट्टा त्यही हो। ल यहाँ दाइ पनि आइसक्नु भयो है। ल दाइ, कति टाइम लाग्ला त? ल यो कति टाइम लाग्ला? ए, आधी घन्टा? अँ। ओहो, आखिर कतिको साउन्ड आउला त यो ढल्दा? ल है गाइज, सुरु भइसक्यो। 8:48 गयो है। ढले ढले चरक चरक गरे। गयो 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 गयो। छोड्नु है, छोड्नु छोड्नु। ओहो लौ जा तेरीमा। यस्तो थियो है बयर। होइन ठिकै हुँदो रहेछ त यो बयर त। ए यत्रो यत्रै फल्ने रहेछ क्या मम्मी है। ल है, ल गाइज, बयर चाहिँ यत्रो यत्रो थियो, सबै केटाकेटी झुन्डिन आउने। आज त पऱ्यो फेरि। लौ जा, अब खान्छ केटाकेटीले बयर। सकियो आजदेखि।
A few moments later.
साथीहरू, अहिले चाहिँ म हल्का माछाको भ्लग बनाउन गइरहेको छु। ओएमजी। ल गाइज,
हो, भोलि दामी देख्यो अहिले त।
आज चाहिँ माछा खाने है, माछा। र माछाले कतिको उत्पात पो गराउला त।
नकुरै परेवाकै लयमा ल्याउने त होइन।
रातभरि नसुतेको हजुर त याद छ हजुरलाई?
परेवाले रातभरि सुताएन, आज लोकल भाले लिएर माछाले कतै रातभरि उफार्ने त होइन। चार भडस पऱ्यो भनेर भनिदिन्छ नि
बस्न मन लागेको रहेछ फेरि अहिले, फेरि ज्वाइँलाई अस्ति अस्ति जानु मन लाग्थ्यो, अहिले झन् रमाइलो भयो बस्नु मन लाग्यो। होइन मामा बस्ने भए त भोलि बस्नुहुन्थ्यो न, शनिबार गए पनि हुन्छ न।
मम्मी, चार पडस पऱ्यो नि भने नि हँ भन्नुहुन्छ मम्मीले। ल गाइज फाला रेडी भइसक्यो।
भनिदिने।
अब यसलाई म काटकुट पार्छु है नानी।
ल धोएर आउनु है भाउजू, आउनु बाहिर, बाहिर आउनु के ऐना हेरेर बसेको सुतेर सुतेर ऐना हेरेर बसेको चाहिँ भलकमा देखाइदिएको हाँस्दै निस्किनु भयो। ल साथीहरू,
हो मामालाई पनि देखाइदिनु।
यहाँ मामा आउनु भएको क्या, भेट्न आएको है रामपुरबाट। अन्त मम्मी बिरामी भएको थियो अनि मामा आउनु भएको भेट्न। मम्मी हजुर दुङ्कीवाससँग छोड्न जानुपर्छ, दुङ्कीवाससँग छोड्न जानुपर्छ हजुरलाई।
हुन्छ।
आरुङ खोलाको बाटो जाने हो कि दलदलेको?
घुम्नु पऱ्यो उताबाट यता यसरी जानु होला।
ल गाइज अब चाहिँ यहाँ म के के हाल्दैछु त। अमिल छ नि,
अमिर यत्रो ठुलो छ, हुन्छ चुक पनि छ।
चुक चुक भयो नि हुन्छ। ल सुरुमा त हाल्दैछु म धुलो खुर्सानी। देखेछ यहाँ
हजुर देखियो,
कन्फर्म हो,
हजुर हजुर
कन्फर्म हो, मा कसम हो।
हजुर हो। खुर्सानीको
गाइज खुर्सानी धुलो, गाइज बेसार,
रक्सी हो भाउजू त्यो त, उ हरियो बोतलको त रक्सी हो।
गाइज यो मिक्स मसला, मिक्स मसला
मामा हेर्दै हाँस्दै गएर उता फर्किनु भयो।
हो र गाई। चुक हाम्रो यो चुक चाहिँ फेरि बजारबाट किनेको भन्नु होला। यो चुक चाहिँ हाम्रै बाजेको अमिलोको चुक है साथीहरू।
बाँचेको पालाको बोटको।
माथिपट्टि बाजेको पाला, बाजे त स्वर्गवास भइसक्नुभयो, तैपनि चुकको बुट्टा भनी छोडेर गइसक्नु भएको छ है। ल यो अर्ग्यानिक चुक, हाम्रो यो बजारिया चुक होइन है, अर्ग्यानिक चुक हामी हाल्दैछौँ। नानी
हजुर
थोडा कति हालौँ, फेरि धेरै भयो भने बर्बाद होला है।
ल भयो भयो, ए राम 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 राम। ल
ल है त गाइस, आज चाहिँ हल्का केही विशेष होला जस्तो छ। ए मैदा छैन, पर्दैन कि होइन, पर्दैन। ल गाइस अब चाहिँ म यसलाई मिक्स गर्छु है।
आँटाको पिठो भए पनि हुन्छ भन्थ्यो के अरे।
होइन मैदा भयो भने हुन्छ हुनु त, तर ठिक छ।
कहाँ? ए
ल गाइस यो देखिया छ, कन्फर्म हो।
अलि मजाले मोस्नु, लस लस पारेर।
लस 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 लस
छ्या त खान्न म यो माछा यस्तो गएको। हिजो चाउमिनमा पनि धन्नै सिगान चुहाउनु भएन। तपाईँ फोहोरी हो कि सफा हो र?
लस लस
छ्या
लस।
ओ त बाबा त्यो अबे
गाइस अब यसलाई म फ्रिजमा बफ्याउँछु है।
ल फ्रिज
A few moments later.
अब गाइज माछा पछिको हामी जाँदैछौँ कुखुलातर्फ जाँदैछौँ है। कुखुला यता छ। कहाँ हो नानी, कुन हो गाइज, कुन हो यो? यो हो नानी? ओएमजी।
छैन औ त उयो धकालिदिन्छ। लु
ओहो नि बरै कुन चाहिँ हो? अब ताने छ।
कति बोल्ने कति गरौँ छ हो अबे यत्रो खाने हो गर्नु त।
अब मसित खिच्ने।
भाउजू होइन के गर्दा लाग्दो हुँदैछ? होइन तपाईँ खुट्टाभन्दा भालेकै खुट्टा पो ठुलो देखियो त। ओहो नि ल है,
मेरो कुखुरा काट्न लगाएको मेरो
तपाईँ खुट्टाभन्दा भालेकै खुट्टा पो ठुलो देखियो त।
पर्छ नै।
गाइज म चाहिँ यहाँ हल्का पाङ्रा पोल्दैछु। गाइज यहाँ चाहिँ पाङ्रा यस्तो बन्दैछ है। ल गाइज अब चाहिँ यहाँ मासु बन्दैछ। नानीले
मामाले बेसार ल्याउनु भएन क्या हो?
मासु बनाउँदै गरेको अवस्था छ। ए माथि पुठा। गाइज अब चाहिँ ढेँडो पनि खाइन्छ है।
ढेँडो पकाउने भाँडै
ढेँडो बन्दैछ यहाँ, पियारीले ढेँडो बनाउँदै।
फोटो खिचिदिनु
ल मलाई ढेँडो आयो। ओहो यत्रो धेरै ढेँडो थरिमा खानु, म त खानु राम्रो हुन्छ।
कोदोको हो।
अँ कोदोको हो नि,
नखाइ
खा खा खा। ल झ्याम्म।
रस
ल गाइज अब चाहिँ खाँदैछु। ल गाइज, मैले ढेँडो यस्तो गरिसकेँ, यस्तो गरिसकेँ।
कुखुरा हुनुपर्छ भर्खर। ल ल
म त चपाएर खान्छु ढेँडो फेरि।
मजा खा, मजा खा।
ढेँडो ढेँडो।
ओ my God, मजा खा।
अँ गाइज हेरौँ
के पो होला त यो खाएपछि?
यो खाएपछि के पो होला त।
केही त हुन्छ आज।
आहा ढेँडो र यो त साह्रो मजा आउँछ।
यसो गरेर अलि उहाँ देखाउनु पर्छ, देखाउनु पर्छ हो।
हजुर
त्यसबाट आँटो ढेँडो सबै सबै।
अँ करोडको माल खाँदैछु है।
यस्तो खाए पो रोग पनि लाग्दैन र। खालि भात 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 भात।
भातै नखाने जिन्दगीभरि यही खाक खाइ गर्ने होइन, रोगै लाग्दैन। भातै नखाने। बाँकी ढेँडो फेरि ढेँडो बनाउन पर्यो नि।
A few moments later.
यहाँ चाहिँ राज दाई हुनुहुन्छ।
म नि माछा खाँदा खाँदा बसेको।
दादाले पनि दुईवटा टाउको त झ्याप्पै पार्नुभयो है।
अनि यता भाउजू माइजू, अनि यता हाम्रो झ्यामपुतली होटलको साउनी, के अरे हाम्रो बिरुवामा होटल राख्दै हुनुहुन्छ अब झ्यामपुतलीको साउनी, मलाई ट्रेनिङ दिनुहुन्छ अरे। अनि घाँटीबाट तलको सबै फोटो बनिराख्ने भयो। ल गाइज, म चाहिँ आजको रात टाउको खाँदैछु।
लिएर के त के
आखिर के पो होला त? अनि टाउको पनि मुख्य ओठैबाट खाँदैछु है, यो माछाको ओठबाट खाँदैछु। ल अब के पो होला त आजको रात? हो यति राख्ने हो नानीको, यति हो, यति हो, यति टाउको मात्रै। ल है साथीहरू, अनि यता चाहिँ नानी आज हल्का खराब मुडमा देख्दैछु।